गाइज, आज म चाहिँ यो मल अफ कतार जाने बाटोबाट अब मल अफ कतार नगइकन चाहिँ यो कतारको पुरानो सुक वाकिफ मार्केटतिर जाँदैछु। यति दामी बस्ने चेयर छ यता साइडमा मेट्रो स्टेसनभित्र। नेपालमा नि सायद यस्तै भइदिएको भए कति आनन्द हुने थियो होला हैन। यता भित्रबाट चाहिँ सरर अब मेट्रो आउँदैछ, त्यसपछि म सुक वाकिफ गएर भिडियो बनाउँछु है त।
नेपालमा नपाइने अर्को कुरा भनेको यही हो है। ल उठ कति धेरै उठ छ हेर्नु है, घाँटी पनि कति लामो रहेछ। ओ my God, नेपालमा पनि यस्तो उठ चाहिँ एउटा कसले हो डोराएर पाकिस्तानबाट है कताबाट लिएर गएको भन्ने सुनिएको थियो। यहाँ त टन्नै छ, टन्नै यस्तो रुखहरू पनि छ। सिमिलरै लाग्यो नि कि यस्तो ठाउँमा आउँदा त होइन, नेपालमै छु कि जस्तो। यता पछाडिपट्टि यो पार्कहरू देख्दाखेरि, यस्तो खालको नर्मल घरहरू देख्दाखेरि होइन। Welcome back to my YouTube channel guys. आज म आएको छु कतारको यो सुक वाकिफ भन्ने ठाउँमा होइन। साँझको समय छ, निकै धेरै मान्छेहरूको भेला भइरहेका छन् यहाँ चाहिँ होइन। आज फ्राइडे पनि हो, त्यसैमाथि पनि आज मौसमले पनि निकै साथ दिइरहेको छ भन्न सकिन्छ। र अगाडिपट्टि ठिक्क रहेको छ कतारको सबभन्दा ठुलो मस्क, यो स्पाइरल मस्क पनि भन्छ यसलाई चाहिँ। निकै ठुलो छ, बाहिरबाट हेर्दा त यति ठुलो छ भने भित्रै जाँदाखेरि कति ठुलो होला। म चाहिँ एकचोटि धेरै पहिला भित्र इन्ट्री गरेको थिएँ, अहिले चाहिँ पछि के कस्तो भएको छ त्यहाँ म गएको छैन। र सुक वाकिफ भनेको चाहिँ यतापट्टि पुरानो कतारको चाहिँ सपिङ गर्ने ठाउँ भनौँ अथवा कतारको सुक, र यतापट्टि चाहिँ नयाँ सुक, फिलिपिनी सुक पनि भन्छन् र विभिन्न मान्छेहरूको नाम दिएर चाहिँ सुक खोलिएको छ। यहाँबाट उता बाटो क्रस गर्नको लागि चाहिँ अलिकति हम्मे हम्मे पर्दो रहेछ होइन। यहाँ चाहिँ थोरै गाइड पनि गरेको रहेछ। त्यो मस्कको नजिक आउँदाखेरि चाहिँ बाहिर हेर्दाबाट नि गोल्डन कलरको दामी छ होइन। भित्रै गएर हेर्दा त कस्तो होला झन्। ल यो कुन देशको गाडी आयो, बहरानको गाडी पनि आउँदो रहेछ यहाँ चाहिँ गाइज। बाटो काटिएको बिना सुर्ता, अब पुलिसले देख्यो भने त फेरि डेन्जर हुन्छ है गाइज। यहाँ त पुलिसले देख्यो भने बाटो काटिराखेको बेलामा चाहिँ उसले सिधै तपाईँहरूलाई चाहिँ आइडी माग्छ। आइडी मागेपछि तपाईँहरूलाई थाहै हुन्न कि उसले के गरेछ भन्ने, तर चाहिँ एक दुई दिनमा तपाईँको मोबाइलमा मेसेज आउँछ तपाईँले चाहिँ भोइलेसन भनेर। त्यसपछि तपाईँको मेट्रास भन्ने एप्लिकेसन हुन्छ, त्यसमा पनि मेसेज आयो भने फाइन हान्न सक्छ। कतारको नियम चाहिँ त्यस्तो छ। रातिको समयमा भनौँ साँझको समयमा यस्तो दामी देखिरहेको छ यो मस्क चाहिँ। मस्जिद भनौँ भित्र जानको लागि चाहिँ खै के छ सिस्टम अहिले, कतापट्टिबाट के छ, उतापट्टि हो मेन इन्ट्रान्स त यसको होइन। यस्तो दामी लाइटिङ सिस्टमले गर्दा सबै ठाउँ दामी देखिरहेको छ। यो पार्किङ चाहिँ यस्तो छ, घाम चाहिँ लगभग डुबिसकेको अवस्था छ अहिले होइन। अब म तपाईँहरूलाई चाहिँ थोरै यो सुकको इन्ट्रान्सतिरको दृश्यहरू देखाउँछु। तपाईँले मेरो पुरानो भिडियोहरूमा पनि हेरेर थाहा पाइसक्नु भएको छ कि मैले कतारबाट भिडियो बनाउँदै आइरहेको छु भनेर होइन। म चाहिँ थोरै यहाँबाट छिट्टो बाटो काटेँ, बियोन्ड टाइम भनेर cultural and virtual reality experience अरे, भिआर पनि हेर्नु पाइँदो रहेछ यहाँ त यस्तै। मस्क पनि दामी छ, पार्किङ चाहिँ फुल भएको रहेछ, फ्राइडे भएर होला होइन। म जाँदैछु यो सुकतर्फ। फर्स्ट टाइम हिँडेको बाटो त होइन, तैपनि अलिकति कस्तो नयाँ नयाँ जस्तो लागिरहेछ, धेरै पछि आएको भएर होला होइन। मेरो पुरानो भिडियोहरूमा पनि यो देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट चाहिँ सब अब स्टार्ट भयो सुकहरू, यो सुक फल्या भनेर भनिन्छ। यहाँबाट सबैले आफ्नो नामको सुकहरू खोलेका छन्। सुक भनेको पसल, फल्या भनेको चाहिँ मान्छेको नाम होइन। यतातिर तपाईँको मोबाइल, घडी, कपडाहरू, जुत्ताहरू सबै पाइन्छ यो ठाउँमा। बाटो पनि यस्तो क्लिन छ होइन, दामी। ठिक्क अब मस्जिदमा चाहिँ नमाज पढ्ने बेला भएको रहेछ। मार्केट के के हुन्छ त कतारमा, के के छ त भनेर देखाउनु लाग्यो तपाईँलाई होइन। के के छ, पर्फ्युमको छ, घडीको छ, रेस्टुरेन्ट छ, ए के के छ के के छ हेर्दै जाने भने।
अचम्मै परिन्छ। म अलि अगाडिसम्म जान्छु, त्यसपछि चाहिँ सरर फर्किन्छु। तपाईँहरू मेरो च्यानलमा जोड्नु भएको छ होइन, खुसी लाग्छ। अब छिट्टै नेपालबाट पनि भिडियो आउने आशा गरौँ। त्यसपछि अझ धेरै अब ग्रो गर्दै च्यानललाई भिडियोहरू पनि थप्दै थप्दै जानुपर्छ होइन। यो चाहिँ भने दुईतिर भर्याङ हुनेवाला दामी रहेछ, माथिपट्टि लाइटिङ सिस्टम पनि त्यस्तै छ है। फर्स्ट टाइम त होइन, तैपनि एक्सप्लेन गर्दैछु यो भिडियोको लागि चाहिँ। ल, कतारको साँझमा यस्तो खालको दृश्य देखिन्छ भनेर तपाईँलाई देखाउन लाग्यो। सुकको नजिकै होइन, हल्का फुल्का सपिङ पनि गर्नुपर्छ, तर सपिङ चाहिँ अब बिहाइन्ड the scene चाहिँ देखाउँ कि भनेको, तर अहिले चाहिँ म सपिङ गरेको देखाउँदिनँ होला। यस्तो खालको चाहिँ सुकको हालत, सुकको स्थिति भनौँ न होइन। 5 मिनट भएछ गाइस, तपाईँहरूलाई कतारको यो सुकमा के के छ भनेर यसो देखाएको मात्रै हो। यसपछि म चाहिँ फेरि यहाँबाट निस्किन्छु र फेरि अर्को भ्लगमा चाहिँ फेरि भेटौँ है त।